हेलो एभ्रिवान, म डिजिटल कन्टेन्ट क्रिएटर निरज ओली। धेरै पछाडि हामी आज साइकलको रिभ्यू गर्दैछौँ र म मेची साइकल स्टोर बिर्तामोडमा छु। हामी पदम भाइसँग एज युजल धेरै रिभ्यू भइसकेको छ। यदि तपाईँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने होइन भने च्यानलमा चेकआउट गर्नुभयो भने पदम भाइ र मेरो धेरै साइकलको रिभ्यू गर्दैछु। आज दुई किसिमको साइकल हामीसँग छ। एउटा बेन्च अहिले बजारमा निकै चलेको होइन पदम भाइ?
एकदम बढी।
बवाल साइकल छ। बेन्चको पनि दुईवटा हामीसँग मोडल छ, एउटा ऱ्याम्पेज छ, अर्को मेटाफोर छ। दुइटैको रिभ्यू गर्छु, दुइटाको फरक र कस्तो टेरानमा कुदाउने, कुन एज ग्रुपको लागि, बजेट, सबै कुरा सम्पूर्ण हामी यसको फिचर्सदेखि लिएर सबै इन्फर्मेटिभ भिडियो हुनेछ। तपाईँलाई थाहा नै छ साइक्लिङ सम्बन्धी हाम्रो च्यानलमा। ओके पदम भाइ, फर्स्टमा हामीसँग यो दुईवटा साइकल छ, एउटा पिङ्क कलरको छ, अर्को यो निलो कलरको होइन। दुईवटाको फरक छोटो मिठोमा के छ?
यो चाहिँ भनेको हजुरको एउटा चाहिँ ऱ्याम्पेज मोडल भइहाल्यो र हजुर, र अर्को चाहिँ मेटामोर हो है।
ऱ्याम्पेज, यो अगाडिको ऱ्याम्पेज,
यो चाहिँ हजुरको अब इन्ट्री लेभलमा चाहिँ 3x8को गियर सेट पाउँछ, फ्री व्हिल सिस्टम यो चाहिँ।
मेटामोर
र त्यो चाहिँ र अर्को हाम्रो मेटामोर चाहिँ 1x9मा, त्यो चाहिँ 2026 सिरिज भर्खर लन्च भएको त्यो मोडल।
3x8को यो। अल राइट, भने पछाडि अब यो चाहिँ 3x8को उहाँले भनिसक्नु भएको छ। 1x9 भन्नुभएको होइन कि 8 भन्नुभएको?
9।
1x9को 2026को लेटेस्ट मोडल छ। बेसिकली एसएलसी अथवा सरी एसएलसी होइन, अहिले त एसई सिद्धिने बेला भएको छ। धेरैलाई एकदम रोजाइ हुन्छ कुन खालको किन्ने भनेर। बजारमा चलेको विभिन्न मोडलमध्ये बेन्चको दुईवटा भेराइटी। अब जस्तै गियर सेटअपको त हामीले कुरा गरिहाल्यौँ, अब फ्रेमको बारेमा पनि दुईवटाको बारेमा फरक के छ भनिदिउँ न।
फ्रेम त हजुरको यस्तो हो, यो चाहिँ अब तपाईँलाई 6061को एल्युमिनियम ग्रेड हुन्छ, यसको चाहिँ राम्रै ग्रेडको आउँछ है।
एल्युमिनियम ग्रेड, हजुर।
र यो चाहिँ अब जोइन्ट देखिन्छ भने त्यसमा चाहिँ जोइन्टलेस हुन्छ, एकदम कार्बन फिनिसमा आउने हो। र
अलराइट, अब सिम्पल भाषामा बुझाउँदा फेरि जोइन्ट छ यसमा, यसमा चाहिँ जोइन्ट छैन होइन।
यो जोइन्टहरू हुन्छ यसमा चाहिँ,
बेसिकली 1x9 भन्ने बित्तिकै त्योभन्दा अलि यसको प्राइस त अलिक महँगो राम्रो त्यो छँदैछ होला, तर यो मतलब यो नराम्रो चाहिँ होइन, त्यसको भेरिएसन पनि हामी जानकारी दिन्छौँ। अब ह्यान्डल बार पनि यसो हेर्छु नि म, यसको अलि लङ ह्यान्डल बार, लामो ह्यान्डल बार छ, अलिकति थोरै सर्ट। कति छ ह्यान्डल बारको साइज के छ यसको?
त्यो लङ त्यो 780 हुनुपर्ने र यो चाहिँ लगभग 7 हुनुपर्ने जस्तो लाग्छ।
7। अनि जस्तै यो कस्टमाइज गर्न मिल्छ, यसलाई पनि लङ ह्यान्डल बार बनाउन मिल्छ?
मिल्छ, जस्तै गर्न मिल्यो।
मिल्छ, किनभने आफ्नो सोख हुन्छ नि, कसैलाई अलिकति फ्री स्टाइलले कुदाउने। ओके, अब गियर सेटअपको कुरा पनि भइसक्यो। टायर कुन युज भएको छ दुइटै साइकलमा?
यिनीहरू दुइटैमा चाहिँ कम्पास कम्पनीकै आउँछ, कम्पास कम्पनीको 27 साइज हो,
कम्पास 27को साइज कि 27.5को यिनीहरू?
27.5मा
27.5 इन्चको दुइटै will size यो र योमा होइन। अब कम्पास टायरमा पनि भोलिका दिनमा हामी चेन्ज गरेर अपग्रेड गर्न सक्छौँ
जे पनि हाल्न, केन्डा म्याक्सिस भयो या सोलवे जुनै पनि हाल्न मिल्यो।
जुनसुकै। ठिकै छ, अब
यसको तपाईँको 24सम्म जान्छ, 24सम्म जुनै पनि हाल्न मिल्छ है।
जुन मिल्छ। ओके, अब यो हामी टायर साइजको पनि कुरा गरिसक्यौँ।
विल्सन
अब अरू अरू कुरा के छ यसमा? अरू फिचर्सहरूको कुरा गर्दाखेरि के छ यो साइकलको स्पेसालिटी?
यिनीहरूमा स्पेसलिटीमा चाहिँ अब यो सस्पेन्सनहरू राम्रै आउँछ, हाइड्रोलिकै आउने हो, लक अनलक गर्न मिल्छ एकदम 100 एमएममा, 100 एमएम आउँछ यसमा चाहिँ।
सस्पेन्सनको बारेमा जानकारी दिनु न ल। हाइड्रोलिकको लक अनलक मजाले मिल्छ। कति एमएमको छ? 100 एमएमको पर्छ। यसमा के छ? यसमा चाहिँ अर्कोमा हजुर
सेम हो, 100 एमएम हो, तर त्यसको सस्पेन्सनको पर्फर्मेन्स चाहिँ अलिक बेटर हुन्छ त्योभन्दा चाहिँ।
बेटर हुन्छ। किन यो चाहिँ किन यसको पर्फर्मेन्स थोरै बेटर,
यो भित्रको स्प्रिङहरू चाहिँ एकदम स्मुथली हाले हुन्छ, त्यसले गर्दाखेरि हो।
स्प्रिङ अलिकति बढी हुन्छ। अलराइट, भनेपछि हामीले दुईवटाको सस्पेन्सनको पनि कुरा गऱ्यौँ, ह्यान्डल बारको पनि। अब ब्रेकिङ सिस्टम मेन भनेको त उहाँले ब्रेक कुन कम्पनीको युज भएको छ?
यिनीहरूमा भनेको यसमा भनेको तपाईँको आरएसएक्सको चाहिँ आउँछ र यो ब्रेकमा 6 महिना वारेन्टी आउँछ।
हजुर, 6 महिना। त्यसमा चाहिँ कुन ब्रेकिङ सिस्टम छ? आरएसएक्स भनेको चाहिँ बेन्चले प्रायः यही आरएसएक्स युज गरे हुन्छ कि अर्कै
सबैमा यही, सबैमा यही आउँछ, तर अब योभन्दा हाई लेभलमा अझै माथि जान्छ, सिमानो MT 200सम्म आउँछ।
आउँछ? भनेपछि तपाईँले पनि ब्रेक पनि कस्टमाइज गर्न सक्नुहुन्छ, तर बेसिकली जे छ त्यही कुदाएको राम्रो, पछि अलिकति अपग्रेड गर्ने त तपाईँको इच्छाको कुरा आउँछ। समग्रमा कलर भेरिएन्टको कुरा गर्दाखेरि यो बेन्चको के छ?
यसमा तिनवटा कलर आउँछ, यसमा पनि तिनवटा कलर आउँछ, त्यसमा पनि तिनवटा कलर आउँछ।
ऱ्याम्पेज, ऱ्याम्पेजमा पनि तिनवटा कलर आउँछ। यसको के भने त्यो मेटाफोरमा पनि तिनवटा, मेटामोरमा तिनवटा कलर आउँछ होइन।
मेटामोरमा पनि तिनटै कलर आउँछ। यो चाहिँ फेरि लेडिज जेन्ट्स सबैलाई हुन्छ क्या, सिट एडजस्टेबल भइहाल्यो, तलमाथि एकदम इजिली गर्न मिल्छ।
अलराइट, नयाँ कुरा पदम भाइले भन्नुभयो, यो चाहिँ लेडिज जेन्ट्स युनिसेक्स भने जस्तै जसले पनि कुदाउन मिल्छ, किनभने यो यसको फ्रेमिङ त्यही तरिकाको जियोमेट्री छ। यो पनि अब लेडिजले पनि कुदाउन त मिल्छ, तर बेसिकली जेन्ट्सलाई बढी फोकस होला होइन। कुदाउन त जसले पनि कुदाउन मिलिहाल्छ, जसले गर्दा मिल्छ।
होइन, लेडिज जेन्ट्स जहिले युज गर्छ, त्यसले गर्दा अहिले सबै डाउन फ्रेममा आउँछ कि।
अलराइट, अब दुइटाको हामीले लगभग लगभग के छुट्यायौँ त? टायर पनि कुरा गऱ्यौँ हामीले, गियर सेटअप पनि कुरा गऱ्यौँ होइन। अब फ्रेमको कुन फ्रेम हो साँच्ची? यो एल्युमिनियम भनेको अर्को पनि एल्युमिनियमै हो, एल्युमिनियम।
एल्युमिनियम हुन्छ, सेम एल्युमिनियम दुइटै सेम एल्युमिनियममै हुन्छ।
अब सस्पेन्सन 100 mmको भनिसक्नुभयो, किन सस्पेन्सन पनि बेन्चले आफ्नै युज गर्छ कि के छ हौ?
आफ्नै आउँछ यिनीहरूको बेन्चको, तपाईँको यिनीहरूले सस्पेन्सन आफ्नै म्यानुफ्याक्चरिङ गर्ने हो।
युज गरे।
अब यसमा डिफ्रेन्ट भनेको चाहिँ त्यो क्यास्केट सिरिज भयो 1x9, यो 3x8मा, यो चाहिँ फ्रिविल सिरिज भयो।
अब धेरै त फर्स्ट टाइम हेर्नेलाई चाहिँ अब क्यासेट सिरिज र फ्री will थाहा हुँदैन, किन बेसिकली जो पहिलोपटक यो भिडियो हेर्दै हुन्छ थोरै जानकारी दिउँ न, के फरक छ यो?
क्यास्केट भनेको तपाईँले पछि गियरहरू अपडेट गर्दाखेरि हब फेर्नु पर्दैन।
पर्दैन।
तपाईँले अब यो 1x9 छ, 1x12सम्म हाल्दा मिल्यो।
मिल्छ,
यिनीहरूमा चाहिँ तपाईँको मिल्दैन। यो अब तपाईँले गियर अपडेट गर्नलाई हबै फेर्नुपर्छ।
मिल्दैन, हबै फेर्नुपर्छ। त्यो पनि एकदम इम्पोर्टेन्ट जानकारी हामीले लियौँ। अलराइट, अब हामी लामो भिडियोतिर जाँदैनौँ किनभने तपाईँलाई छोटो समयमा सबै जानकारी लिन मन छ। बेसिकली हामी प्रत्येक साइकलको रिभ्यू गर्दाखेरि हामी प्राइस पनि भनिहाल्छौँ। तपाईँ नसम्झिनुहोस् कि हामी बिर्तामोडमा सुट गरेकोले गर्दाखेरि तपाईँहरू पश्चिम जुनसुकै एरियाबाट पनि तपाईँले अनलाइन डेलिभरी गर्न सक्नुहुन्छ। पदम भाइले मेची साइकल स्टोरबाट विभिन्न ठाउँ पश्चिम धनगढीसम्म पनि उहाँले डेलिभरी गर्नुभएको छ। त्यसैले तपाईँ निष्फिक्र हुनुहोस् होइन। निष्फिक्र हुनको लागि अब सुरुमा त प्राइसको कुरा आउँछ होइन, के छ यसको प्राइस?
यसको चाहिँ प्राइस भनेको हाम्रो यो ऱ्याम्पेजको चाहिँ हजुरको 30,000 पऱ्यो। त्यसमा चाहिँ चाबी, घन्टी, बोतल, बोतल स्ट्यान्ड र हेलमेट सबै आयो।
आयो।
त्यसको चाहिँ हजुरको 33,000 पर्छ। त्यसमा पनि सबै सामान आउँछ।
अलराइट, भनेपछि ऱ्याम्पेजको 30,000, मेटाफोरको 33,000। त्यसमा तपाईँले अरू एसेसरिजहरू त पाइ नै हाल्नुहुन्छ, उहाँले भनिसक्नुभयो, हेलमेट, अब अरू लक होइन, मोटर गार्ड।
लक, मडगाडहरू सबै
यसमा त्यस्तो केही वारेन्टी ग्यारेन्टी भन्ने केही छ?
होइन, 5 वर्ष फ्रेममा आउँछ। फ्रेम चाहिँ त हजुरको 5 वर्षसम्म जतिचोटि भाँच्यो भने पनि हामी रिप्लेस गरिदिन्छौँ।
अलराइट, सबभन्दा राम्रो पक्ष भनेको फ्रेमको 5 इयर्सको वारेन्टी छ। अलराइट, अलिकति हामीले सुट गरिरहेको छौँ बाटोमा, बजारमा, त्यसैले गर्दा ट्राफिक आउने जाने त भइ नै हाल्छ, त्यो आफ्नो पाटोमा छ। फ्रेमको 5 इयर्स वारेन्टी छ। तपाईँलाई कुन मनपर्छ, कलर भेरिएन्ट पनि हामी अरू पनि देखाउनेछौँ। यदि तपाईँलाई इन्ट्रेस्ट भयो भने तपाईँले बेन्च बजारमा चलेको अहिलेको नयाँ मोडल बेन्चको पनि मेटाफोर र ऱ्याम्पेज छ। यो ऱ्याम्पेज, त्यो मेटाफोर कुन मनपर्छ तपाईँले यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। रिलायबल इन्फर्मेटिभ कन्टेन्टको लागि निरज ओली युट्युब च्यानलमा साइक्लिङ स्कुटर सम्बन्धी भिडियोमा ल्याइरहेको छु। अलराइट पदम भाइ, फाइनली जानुभन्दा अगाडि हामी धेरै पछाडिको भिडियो मेची साइकल स्टोरबाट केही कुरा त तपाईँको जानकारी त भन्नै पर्छ, दिनु न स्पेसल जानकारी, एउटा टिप्स हाम्रो जो साइकल कुदाउनेलाई।
साइक्लिस्टहरूलाई त के टिप्स भन्नु र, होइन
साइकल किन्दाखेरि अलिकति विचार गरेर।
होइन, यस्तो हो, साइकल किन्दाखेरि अब आल्मुनियम भन्दै मात्रै पनि हुँदैन होइन। फ्रेम त तपाईँको 20,000मा पनि आल्मुनियम आउँछ, 15मा पनि आउँछ, तर त्यसमा लागेको मेन फ्रेम हतपत केही हुँदैन।
आउँछ।
बिग्रिने भनेको पार्ट्स हो र त्यही पार्ट्स जेन्युन भएको साइकल लिँदा चाहिँ राम्रो।
अलराइट, thank you Padam भाइ। एनिवे, अब नेक्स्ट कन्टेन्टमा हामी नेक्स्ट इन्फर्मेटिभ भिडियो लिएर आउँछौँ। टिल then कहाँबाट हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्। Thanks for watching, thank you.